नुवाकोटे ठिटी पो हुँदो रहेछ त।
हजुर।
गरुङको छ त, के छ यहाँभित्र?
कपडा मात्रै हो।
होइन होला। तपाईँहरू हो?
है, अहिले आएर चाहिँ
हजुरहरू हो? होइन है? ला, लोकेसनमै छु भन्ने हुन्थ्यो त, कहाँ जानुभयो त? कता पऱ्यो त यता?
स्काइको नयाँ गेट, अहिले नयाँ गेटको बनाएको खास मन पर्दैन थियो नि त।
तपाईँ चाहिँ हो? ए अँ, तपाईँ नै बस्नु ल।
सबै ड्रेस स्रेस जुत्ता बोकेर।
अँ, ए तपाईँ
तपाईँ त एकचोटि पढ्नु भयो जस्तो लाग्यो मसँग।
हो र? यस्तो छ त पैसा त यार, तर के गर्नु, भित्र हेरेर चाहिँ फेरि खोक्रो है। ए तर पैसा त पैसै हो नि। हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। अनि आज फेरि पनि म काममा निक्लिसकेको छु गाइस होइन, सदा झै। अनि आजको च्यालेन्ज पनि 35 टिपको छ होइन, टार्गेट पनि 35 टिपको छ। र यो टार्गेट पुरा गरेन भने त मलाई घाटै घाटा हुन्छ गाइस होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु गाइस होइन। यहाँबाट टक्क यसरी यसरी गएर चाहिँ तलबाट यस्तो यस्तो गएर चाहिँ होइन, टक्क हल्का हल्का तरिकाले बाटो त अलिक नराम्रो छ क्या यार यहाँबाट। ए बाटो ठिकै रहेछ होइन। अनि यहाँबाट गएर चटसँगले प्यासेन्जरलाई गएर कल गर्नुपर्ने छ गाइज होइन। अनि आजको दिन चाहिँ कस्तो छ भने म टक्क 10 बजेर 18 मिनट गइसकेको छ ख्यालख्यालमै होइन। अनि अब हिजो चाहिँ म कति बजे निक्लेको थिएँ भन्दाखेरि चाहिँ हिजो चाहिँ म समथिङ 10:30 बजीतिर निक्लेको थिएँ। अनि आज चाहिँ अब 10:30 पनि हुन लाग्यो गाइज होइन। अनि प्यासेन्जर लिनको लागि म चाहिँ प्यासेन्जरको पिकअप लोकेसनमा पुग्न लागिसकेँ गाइज होइन। अनि यस्तै उस्तै हो, आधार उधार होइन। अब हल्का फुल्का गाह्रो छ, गाह्रो पैसा कमाउनलाई सजिलो छैन गाइज, दुःख कष्ट सङ्घर्ष गर्नै पर्ने रहेछ। त्यही भएर चाहिँ म निक्लेँ। आज पनि 11-12 बज्छ कि भन्ने लागेको छ, तर सकेसम्म चाहिँ म छिटो गर्ने कोसिस गर्छु गाइज होइन। आज कमाइ भनेको चाहिँ त्यही हो, 4000 भन्दा माथि हुन्छ गाइज है त। कुतापट्टि हो त मेरो प्यासेन्जर यार, प्यासेन्जर यतै हुनुपर्ने हो। मेरो प्यासेन्जर चाहिँ खासमा चाहिँ कुरा गर्नु पर्दाखेरि लोकेसन चाहिँ यहीँको हालिदिएको छ है। कतापट्टि हो त यार? हजुर हो, कहाँ पुग्नुपर्ने हो? प्लटिङ हो? ए म ल आउनु बस्नु ल, हुन्छ बस्नु ल। ल गाइस होइन, मैले प्यासेन्जर पनि पाइसकेँ होइन। अनि अब चाहिँ प्लटिङ लिएर जाँदैछु। हजुरहरू कसले अर्कैले गरिदियो हो तपाईँलाई? तपाईँको मान्छेले गरिदियो हो बुक? गाह्रो छ नि। के बार हो? ल ल लिनु।
एकछिनमा यहाँ नेट चलेन क्या।
एहे ल गाइज होइन, मेरो चाहिँ फर्स्ट ट्रिप मैले 7 मिनटमा कम्प्लिट गरेको छु। अनि 70 रुपियाँको ट्रिप गरेँ होइन गाइज, क्यास चाहिँ होइन। अनि त्यही हो, अब फेरि पनि अनलाइन बस्नुपर्छ गाइज है त।
क्यास
हुन्छ, क्यास दिनु। 64 रुपियाँ। 70। ल लिनु त। ल welcome. Change त कति छ नि मसँग यार। ल गाइज दुई ट्रिप पुरा भयो है त। 4 मिनटमा मैले 67 रुपियाँ कमाएको छु होइन। सो दुई ट्रिप, यसले दुई ट्रिप पुरा भएको छ। अनि फेरि पनि छोटो छोटो ट्रिप लाग्यो भने चाहिँ राम्रो हुन्छ गाइज, हुनेवाला छ गाइज होइन आज। अनि 10 बजेर 42 मिनट गएको छ गाइज होइन। यस्तो यस्तो गाइज, पैसाको त फेरि यो के हो यार, यस्तो छ त पैसा त यार, तर के गर्नु, भित्र हेरेर चाहिँ फेरि खोक्रो है। ए तर पैसा त पैसै हो नि गाइज होइन, पैसा त पैसै हो नि, कमाइ चाहिँ फेरि नहुने नै। यो एङ्गोलाई हेप्ने मान्छेहरूलाई चाहिँ म देखाउन चाहन्छु ल गाइज, ल ल ल ल। कति होला गाइज होइन, यो गाह्रो छ नि पैसा कमाउनु, सजिलो चाहिँ छैन गाइज फेरि है। फेरि लुटेको चाहिँ होइन मैले हो।
सरी यार, म जान्न त्यता यार, भित्र गयो भने मलाई तनाव गराउँछ यार। ल गाइस होइन, म चाहिँ प्यासेन्जर लिनको लागि आज तर कतापट्टि हो भन्ने कुरो हो क्या, उहाँहरू त हो कि होइन यार। तपाईँहरू हो? ल आउनु, ल ल आउनु, बस्नु बस्नु, सिट बस्नु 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 बस्नु, कतिचोटि बस्नु। यो लेभेन्स स्कुल हो?
Saint college.
हजुर, ए हो, सेन्ट कलेज। ल भयो है, भयो। ल ल गाइस होइन, मैले चाहिँ ठ्याक्क तेस्रो टिप पनि पाइसकेको छु गाइस होइन। अनि यसरी नै आजको दिनहरू मेरो चल्दैछ गाइस। अनि मौसम पनि दामी छ अहिले चाहिँ होइन, हल्का चिसो चिसो छ अनि घाम पनि धेरै साह्रो चर्को लागेको छैन। अनि जे होस् एकदम ठिक छ, त्यो भन्नुपर्छ है। के पो भन्नुभयो हजुरले?
हजुर?
के भने जस्तो लाग्यो?
के भन्नु भएन।
ए हो, ए कलेज हिँड्नुभयो हो?
हजुर?
कलेज हिँड्नुभयो हो?
अँ।
ए कति दिउँसोको कलेज हो?
अँ हो।
ए 11मा हो तपाईँ?
हजुर?
तपाईँ 11मा हो?
अँ।
ए ठिक छ,
कति भयो?
म हेर्छु है त। ठ्याक्क तिमी 11:03मा आइपुगिहाल्यौ त, 11:03मा आइपुगिहाल्यौ त।
हजुर?
109 भएछ। बस welcome भन्नु। ल गाइज होइन, मैले चाहिँ यो ट्रिपमा चाहिँ 109 रुपियाँ थियो, 110 रुपियाँ पाएँ गाइज है त। यो ट्रिप भने दामी ट्रिप छ होइन। अनि अब 11 बजिसक्यो गाइज होइन, हेरौँ कताको ट्रिप लाग्दो रहेछ। त्यसपछि उल्टो उल्टो ट्रिप लाग्यो भने चाहिँ फेरि तलतिरकै लोकेसन म्याप सेट गर्नुपर्छ होला। हजुर तपाईँ हो?
हेलो।
खै त मै रहेछ। ल बस्नु, ल चढ्नु।
चढौँ?
ल कता यता पो हुन्छ जस्तो लागेको थियो, यता पो हुन्छ जस्तो लागेको थियो।
हजुर।
बस्नु ल। ए ल बस्नु ल, चढ्नु चढ्नु। सिफल पुग्नुपर्ने हो?
हजुर।
सिफल पुग्नुपर्ने हो? ए ए ए ल हस्।
हजुर सिफल।
के गर्नुहुन्छ नि उता?
हजुर।
के गर्नुहुन्छ नि उता सिफलतिर?
ए काम गर्छु।
ए जब गर्नुहुन्छ? के होटलमा हो कि केमा जब गर्ने गर्नुभएको छ?
खै।
केमा जब गर्नुहुन्छ नि?
ए त्यहाँ क्लब हाउसमा।
क्लब हाउसमा?
हजुर।
ए ए ए ए अर्गनाइजेसन, अर्गनाइजेसन।
हजुर। हजुर हजुर।
ए तपाईँको बसाइ चाहिँ यतै हो?
हजुर।
हजुरको बसाइ नै यतै हो?
अब बसाइ भन्दा नि हजुर त्यस्तै भनौँ न।
ए घर चाहिँ कता परेको नि?
मेरो घर चाहिँ यहाँ कलङ्की घर।
ए ए कलङ्की, उता चाहिँ घर चाहिँ कलङ्की, यता साथी घर बस्नुभएको हो?
हजुर। हजुर।
ए ए ठिक छ ठिक छ। अर्गनाइजेसन। पानी परेर पनि धुलो धुवाँ कति उडेको यार, आम्मामा जाम पो छ कि क्या यार, टन्नै जाम छ कि क्या आज त। बाफ्रे बाफ्रे बाफ्रे। ए ल हस्। के हो 31 रुपियाँ 35 रुपियाँ कमाएछ 8 किलो 8 7 8 मिनटमा गाइस। पैसो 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 कति टिप बाँकी छ र अझै? अझै मेरो भनेपछि 31 टिप बाँकी छ गाइस अझै यार। ठाउँको ठाउँ टिप लाग्दो यार। हेलो
हजुर।
हजुर, म यो क्लब हाउस अगाडि छु, कतापट्टि हो तपाईँ?
हजुर यतै हुनुहुन्छ?
हजुर यो क्लब हाउस अगाडि छु, कतापट्टि हो तपाईँ?
ए म भित्र चाहिँ छु।
ए ल ल ल आउनु त ल। ल हस् ल। के हो यार, ठाउँको ठाउँ टिप लाग्दिन्छ त यार। आमाम 60 कहीँ हलचलै गर्नुपर्ने, क्लब हाउसभित्र छ अरे होइन, अनि 2 किलोमिटर पुऱ्याउनु पर्ने छ। यस्तो टिपहरू लगाइदियो भने त म त बाबै बाबै। कतापट्टि गयो मेरो प्यासेन्जर?
त्यस्तो ए ल लिनुहोस्। ल यो पनि कम्प्लिट भयो त गाइज। अब चाहिँ टिप लाग्नु छोड्यो, 5 टिप भएछ। 11 बजेर 27 मिनट गएको छ गाइज अहिले चाहिँ होइन। 5 टिप भएछ। अब हेरौँ कतिसम्म गर्न सकिन्छ। कता पऱ्यो मेरो passenger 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 passenger. तपाईँहरू हो?
है अहिले आएर चाहिँ
हजुरहरू हो? होइन है? ला लोकेसनमै छु भन्ने हुन्थ्यो त, कहाँ जानुभयो त, कता पऱ्यो त?
एसआइटीको नयाँ केटी, आइको नयाँ केटी बनाएको खास मन पर्दैन थियो नि त।
तपाईँ चाहिँ हो? ए अँ तपाईँ नै बस्नु ल,
धन्यवाद होइन।
बस्नु भयो।
अनि मैले त्यो नयाँ केटी थियो त, नयाँ केटी।
तपाईँ त बाहिरै हुन्छु भन्दै हुनुहुन्थ्यो त। ए उहाँ चाहिँ हुनुहुन्थ्यो? म त यता तपाईँ नै हो भनेर सोधेको होइन रहेछ के। कहाँ पुग्नु पर्ने हो सिस्टर? कहाँ पुग्नु पर्ने हो?
त्यो तपाईँलाई मस्त के अरे तिनचोटि थाहा छ।
हजुर ए तिनचुली लोकेसनमै हो? ए हुन्छ हस्, लोकेसनमा हो भने त म पुऱ्याइदिइहाल्छु। ओ वाह दामी बाइक निक्लेछ यार, कुन बाइक हो यार? सिएफ मोटो हो। तर बब्बाल लाग्यो यार अर्को भन्दा चाहिँ यार, त्यो R15 भन्दा चाहिँ बब्बाल दामी रहेछ यो बाइक, खतरा लाग्यो यार। अलि महँगै होला यार यो बाइक त यार, खतरा कुदायो यार सोल्टीले त यार। आम्बो ए हामी पनि कम चाहिँ छैनौँ, काम गर्ने नाथेलाई के रहेछ छोरा। Welcome, फिर्ता लानु न। 70 59 रुपियाँकोमा 31 रुपियाँ दिएर गयो यार बुनुले। Thank you यार बुनु। यसरी एउटा प्रत्येक टिपको 30-30 रुपियाँ दियो भने मलाई करोडपति हुनमा कसैले पनि रोक्दैन हुनबाट। टिप्स होइन, टिप्सबाट धनी हुन्छ नि त भन्नु।
भिडियो काट्दिनँ क्या।
भिडियो काट्नु
हजुर, नहालिदिनु प्लिज।
किन?
त्यतिकै अनकम्फर्टेबल छु।
यस्तो राम्रो मान्छे, कस्तो राम्रो हुनुहुन्छ तपाईँ, कति राम्रो ब्युटिफुल हुनुहुँदो रहेछ
हजुर। हजुर, होइन होइन, म सोसल्समा छैन क्या, त्यसैले म अक्वर्ड छु। नहालिदिनु।
साँच्चीकै। मैले तपाईँ जस्तो ब्युटिफुल साँच्चीकै देखेको छैन यार आजसम्म। के खानुहुन्छ र यति ब्युटिफुल हुनुभएको? साँच्चीकै हो क्या?
अच्छा, नहालिदिनु ल प्लिज।
ल हस्। तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
हजुर।
फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
हजुर,
तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
म सोसल्समा छैन।
छैन?
हजुर।
त्यसो भए हाल्छु, देख्नुहुन्न नि त। नरिसाउनु ल, त्यति जिस्केको हो, नरिसाउनु है।
हुन्छ।
तपाईँ ज्ञानी हुनुहुँदो रहेछ। हजुरहरू हो होइन? ला कता हो? यतै ठ्याक्कै यहीँबाट छ फेरि। हजुर हो होइन? कसलाई सोध्नु हो? हेलो हजुर, म आइसकेँ लोकेसनमा। कता पऱ्यो तपाईँ? हजुर रातो हेलमेट लगाएको हात उठाएर देख्नुभयो? कता माथि? यहाँ आउनु न, यहाँसम्म त आउनु सक्नुहुन्छ नि त।
ल ल घुम्नु अलिक झ्याउ हुन्छ नत्र म गइदिन्थेँ क्या। अब किन त्यस्तो ठुलो खालको त म भनेको होइन कि गाइज, तर पनि अब ल गाइज अब यसले चाहिँ 16 टिप हुन्छ मेरो है। अनि अब त्यस्तै यस्तै भयो। तपाईँ हो? ए ल गाइज प्यासेन्जर पनि पाइयो होइन, 15 टिपको प्यासेन्जर। अनि अब चट्ट लिएर जानु पर्यो। ल हस्पिटल फर्स्ट। ल गाइज बानेश्वरको आजको यस्तो छ अवस्था। संसद भवन पनि खतम भइछे, एकदम खुल्नु लागेको छ कि हो। ल गाइज होइन, अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 5 बजेर 39 मिनट गइसकेको छ होइन। अनि अहिले चाहिँ मैले टिप चाहिँ पाइसकेको छु, तर सामान लानुपर्ने अरे गाइज होइन। अनि त्यो पनि ब्याग लानुपर्ने भन्ने कुरो छ। अब जाउँ हेरौँ कस्तो खालको ब्याग छ पनि। अनि प्यासेन्जरको लोकेसन अब किनभने यता त टिप लाग्दैन नि त, अनि सामान नै भए पनि बोकेर जानुपर्ने अवस्था छ गाइज होइन। अनि अब आजको जे होस् आज चाहिँ अलिकति छिटै हुन्छ कि भन्ने आशा छ। अब हेरौँ बिचमा गएर कस्तो खालको टिप लाग्छ होइन, अब कतिको काम गर्छ अनि त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हजुर हो, के सामान हो यो?
यो कपडा छ कि
कपडै हो? कसको सामान हो यो?
यो भोलि पठाउनु पर्ने सामान त्यहाँ
गरुङ्गो छ त, के छ यहाँभित्र?
कपडा मात्रै हो,
होइन होला।
कपडा मात्रै छ क्या।
हो, कहाँ पुग्नुपर्ने हो?
त्यहाँनिर म त्यो यता गोदावरी जाने त्यो छ नि ट्राफिक पुलिसको,
गोदावरी जाने। तपाईँले लोकेसन? हजुर हजुर अँ, त्यो ठ्याक्कै त्यो कर्नरमा बसिरहनु भएको छ,
हो त्यो त के अरे ट्राफिक पुलिसको कि मैले फोन यहाँ म पठाइदिन्छु बाइक नम्बरहरू सबै।
कर्नरमा त्यो ठ्याक्कै त्यो लोकेसनमा, यो लोकेसनमै बस्नु भनिदिनु ल।
म भनिदिन्छु।
त्यो पुलिसको ऊ अगाडि, त्यो ट्राफिक कार्यालय अगाडि बस्नु भनिदिनु ल।
त्यहाँ कता रोक्न मिल्छ नि, हो त्यहाँनिर रोक्नु न, म त्यहीँनिर जानु भनेर भनिदिन्छु।
अँ मिल्छ, म त्यहीँ बस्छु ल। ओहो निकै गरुङ्गो पो रहेछ त हौ, चुटिँदैन नि हो?
खै त
चुटिँदैन होला, चुट्यो भने त फेरि।
बिस्तारै।
ल म सकेसम्म बिस्तारै लगिदिन्छु। पैसा उतै दिने हो?
ए मैले दिने हो नि, बिर्सिरहेको, मैले दिने हो।
तपाईँले दिने हो? ए तपाईँको सामान भनेपछि यो। ए ल
उयो क्युआर दिनु न।
क्युआर ल हस्, इसेवाको क्युआर दिन्छु है त।
यसो दिनु न।
ल लिनु।
के छ
सामान त मजाले पटाउनु भएछ, गरुङ्गो हुने भनेपछि ठ्याक्कै सातो कता राखिदिउँ त, यता राख्नु।
50 रुपिस मात्रै हाल्दा पनि हुन्छ नि होइन?
हजुर
सामान लगेको 50 मात्रै हाल्दा नि हुन्छ नि, 43 कति थियो, कति हालिदिउँ?
खासमा हुन्छ, हस् हुन्छ, तपाईँको विचारले हाल्नु होइन, तर भोलि के अरे मलाई धेरै लियो चाहिँ नभन्नु होइन।
60
तपाईँले जति हाल्नु त्यति हालिदिनु न।
भन्दिनँ भन्दिनँ,
तपाईँलाई कति हाल्दा ठिक लाग्छ त्यति हालिदिनु, म त्यतिमै खुसी छु।
बिस्तारै लगिदिनु ल त्यो झोला, फेरि हावामा उड्यो भने बर्बाद।
हावामा त म उडाउँदिनँ।
80 रुपिस हालिदिनु ल।
ल हुन्छ, धन्यवाद हजुरलाई। ल है त, तपाईँ ढुक्क हुनु। ए नम्बर दिनु तपाईँको उहाँको,
मेरो चाहिँ होइन, ऊ भाइको चाहिँ नम्बर
यसो गर्नु
त्यहाँ म म्यासेजमा पठाउँछु ल नम्बर
न, मेरो नम्बर त्यहाँ देखिन्छ, त्यो म्यासेज नम्बरमा म्यासेजमा हालिदिनु ल, सजिलो हुन्छ।
भनेको पठाउनु भयो म्यासेज, कहाँ थिचिसकेँ मैले,
यहाँ देखाउनु त, यहाँको जानु होइन, अनि त्यसपछि यस्तो गर्नु थिच्नु होइन, अनि यहाँ हुन्छ क्या, यहाँ कहाँ हुन्छ भने
के होला।
यहाँ हुन्छ, यो नम्बर छ, यो नम्बरमा चाहिँ मलाई कल गर्नु, त्यसपछि यसो गर्नु त, कल गर्नु त। हो अब मलाई यो नम्बर म्यासेज गरिदिनु ल। त्यो पुग्दासम्म म्यासेज आइसकोस् न, पुग्दासम्म म्यासेज आओस् न, हुन्छ।
हजुर
यताबाट निक्लिन्छ बाटो?
निस्कि।
ए ल हस् है त। ल गाइज होइन, माल पाइयो। अनि कति रुपियाँको टिप थियो भन्दाखेरि यो चाहिँ 43 रुपियाँको टिप हो। अनि उहाँले नै आफै 80 रुपियाँ हालिदिनु भयो। सो होइन, अब मैले मागेको चाहिँ होइन गाइज है, उहाँले आफै हालिदिनु भएको। अनि यसमा अब खुसीको कुरो हो गाइज है। अब मैले चाहिँ लगेर हिँडेँ गाइज होइन। अनि अब 35वटा राइड गर्नुपर्छ गाइज होइन, गाह्रै छ। अनि यसले चाहिँ मेरो ठ्याक्कै 21 टिप हुन्छ होइन, त्यसपछि र पनि 14 टिप बाँकी रहन्छ गाइज होइन। अनि अझ 6 बजेदेखि फेरि मेरो 14 टिप पुरा गर्नुपर्ने हुन्छ। जे होस् नर्मली लाग्छ आजभोलि गाइज है। अनि दुःख चाहिँ गर्नुपर्छ, धेरै नै गर्नुपर्ने रहेछ दुःख चाहिँ, किनभने 35 टिप भनेको थोरै होइन नि त गाइज। म यो ट्राफिक ठ्याक्कै गेटैमा आइपुग्न लागेँ, कतापट्टि मैले तपाईँलाई देखेँ जस्तो लाग्यो। यता ट्राफिक त्यो गेटभित्र आउनु त, यतापट्टि गेट, त्यो तपाईँ उता अगाडि बस्नु भएको छ क्या र सायद मेरो विचारमा त्यो।
यो ट्राफिक अफिस अगाडि यो सानो छ नि गोरेटो बाटो साइड।
हजुर यो गेट ठ्याक्कै गेटमा आउनु तपाईँ, गेटमा ट्राफिक कार्यालय अगाडि गेटमा। ल म यहाँ छु, ठ्याक्कै रातो हेलमेट लगाएको छु है त।
हुन्छ हुन्छ हुन्छ, म।
ल हस् ल हजुर हो ए ल है त ल ल हस् हुन्छ। ल गाइज होइन, मेरो काम पनि सम्पन्न भइसकेको छ। अब कता जाउँ भन्ने लागिरहेछ मलाई होइन। अब त यतै जानुपर्छ जस्तो लाग्यो मलाई, किनभने अब यताको टिप लाग्दैन नि त, भित्रैबाट उठाउनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। सो फेरि पनि भित्रै छिरिदिनु पऱ्यो गाइस। जहाँ फेरि यति ट्राफिक हुन्छ नि है, आम्मा बब्बाल ट्राफिक चाहिँ हुन्छ क्या। अनि त्यही भएर मलाई दिमाग खराब लाग्छ कहिलेकाहीँ। सो केही छैन गाइज। ल गाइज होइन, राइड क्या गजब हो, किनभने नजिकैको लोकेसनमा ठ्याक्क फेरि पनि टिप लाग्यो होइन। अनि लिनु जानु पनि नजिक, पुऱ्याउनु पनि त्यो धेरै टाढो चाहिँ होइन गाइज होइन। अनि सो मैले प्यासेन्जर देखेँ जस्तो लाग्यो गाइज होइन, प्यासेन्जर पनि लोकेसन पनि नजिकै थियो होइन। हजुर हो ए ल ल आउनु ल ल ठ्याक्कै भेट्यो गाइज है। हजुर बस्नुहोस् ल, हुन्छ। ओहो ल भयो। कहाँ पो पुग्नुपर्ने हो म्याम ठ्याक्कै?
बुद्धनगर बानेश्वर।
ए बुद्धनगर हो।
हजुर।
भनेपछि हामी कताबाट जाउँ, भित्रबाट जाउँ कि भित्रैबाट जाउँ है?
भित्रैबाट जाँदा पनि हुन्छ होला, कताबाट छिटो
हुन्छ हस् हस्, त्यसो भए अब हामी भित्रबाट जानेछौँ गाइज होइन। तर भित्रबाट अलिकति जाम चाहिँ हुन्छ, अलिकति भिड चाहिँ हुन्छ, चाप चाहिँ हुन्छ, तर अलिक छिटो त्यतैबाट हुन्छ जस्तो लाग्यो मलाई, किनभने त्यस्तै अलिकति बाहिरबाट घुम्नुपर्छ, त्यही भएर चाहिँ यतैबाट छिटो हुन्छ जस्तो लाग्यो गाइज होइन। सो यो राइड पनि म कम्प्लिट गर्छु गाइज होइन पुगेर। अनि त्यसपछि योसँग चाहिँ टक्क 22 राइड हुन्छ, अनि अझै बाँकी रहन्छ। यसरी नै टक्क टक्क दामी छोटो पिकअप लोकेसन ड्रप लोकेसन पनि ठिकै ठिकैकै पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ गाइज है। त्यही हो, अब टिप पुऱ्याउनुलाई चाहिँ अब अहिले 5-6 बज्नु लाग्यो भन्दा नि हुन्छ होइन। यति बेला मेरो अरू बेला चाहिँ 18-17 हुन्थ्यो, अहिले भने चाहिँ 22 भइसकेको छ। त्यही भएर म अलिकति खुसी छु गाइज है त। ल हस् हुन्छ, welcome. बिचरा मिठो मुस्कान दिएर जानुभयो अन्तिममा। ल गाइज है, मेरो चाहिँ ठ्याक्कैसँगले 22 भएछ, अब 13 टिप बाँकी छ गाइज है। अब चाहिँ 13 टिप बाँकी छ। 13 टिप चाहिँ अब कति टाइम लाग्छ हेरौँ। अब रिमरिम पनि हुन लाग्यो, 6:12 भएछ गाइज होइन। अनि यो टिप चाहिँ अब जाम धेरै भएर चाहिँ 17 मिनट जति लाग्यो, नत्र धेरै टाढो चाहिँ होइन गाइज है। अनि अब गाइज अब हेर्नुपर्छ कतिको टिप लाग्छ गाइज होइन, अनलाइन बस्नुपर्छ, कता कताको टिप दिने हो यार। ल गाइज होइन, मेरो चाहिँ फाइनली अब चाहिँ यो चाहिँ 4 टिप भएको छ। यो टिप गऱ्यो भने चाहिँ 3 टिपमा आउँछ गाइज होइन। अनि आज यस्तै यस्तै टिपहरू लागिरहेछ होइन। अनि अहिले चाहिँ कति बज्यो भन्दा 10 बजे 9 बजिसक्यो गाइज होइन। अनि प्यासेन्जरले मलाई यतै छु भन्दै हुन्थ्यो होइन, म एकचोटि फर्काउनै पर्ने हुन्छ गाडी चाहिँ। हजुर तपाईँ होइन होला, तपाईँ हो र?
तारकेश्वर होइन?
तारकेश्वर नै हो। तपाईँको नाम के भन्नु त?
सोनी
सुन्नी हो? ए ल हुन्छ त्यसो भए ल।
एकैछिन ल,
ल फास्ट गर्नु। को जाने हो, तपाईँ नै होइन?
म जाने हो।
ए ल हुनु ल।
वडा कार्यालय 8 होइन?
यस वडा कार्यालय 8 नै हो, वार्ड नम्बर 8 छ, बस्नु ल।
हजुर।
टाउको दुख्यो भयो, के भएको फेरि? ला सेल्फी कामै गऱ्यो नि त फेरि। तपाईँ चढ्ने बित्तिकै गाडी के भयो? ए ला खुल्यो खुल्यो।
हजुर।
तपाईँ चढ्ने बित्तिकै गाडी अफ भयो क्या, स्टार्टै भएन क्या, फेरि भयो।
ए
ल गाइस होइन, अब चाहिँ प्यासेन्जर पाइसकेको छु होइन। अब यो सब पछि चाहिँ 3 टिप बाँकी रहन्छ। अनि सो त्यसपछि कताको लाग्छ यो पछि चाहिँ होइन थाहा छैन, तैपनि अब आशा छ छिटै सकिन्छ। 11 बजीसम्म चाहिँ घर पुग्नु, 11 11:30 बजी चाहिँ घर पुगिन्छ जस्तो लागेको छ गाइस आज पनि। अब त्यस्तै छ गाइस है त। आज काम कहिले कताको टिप लाग्छ, कहिले कताको टिप लाग्छ। भनेपछि जापान जाँदै हुनुहुन्छ। ल लिनु त फेरि त पछि जापानमा गएपछि 10 रुपियाँ त केही जस्तो हुँदैन। भयो होइन, त्यति नै है। 50 रुपियाँ दिनुभयो भने तपाईँले?
50।
39 रुपियाँ त भएको रहेछ तपाईँको है। ल ल साथीहरू, फेरि पनि मेरो टिप लागेको छ गाइस होइन। अनि म चाहिँ प्यासेन्जर लिन जाँदैछु, 8-9 मिनटको अन्तरमा लाग्यो टिप चाहिँ होइन। अनि यो चाहिँ दामी टिप छ है, लभली टिप छ, छोटो छ है। अनि त्यसपछि यो टिप पुरा गरेपछि 2 टिप बाँकी रहन्छ गाइस होइन। 2 टिप त आँखा चिम्लेर आँखा झिमिक माल गायो भने जस्तो होइन गरिन्छ गाइस होइन। अनि प्यासेन्जर चाहिँ यता लोकेसनमा ठ्याक्कै छु भन्दै चाहिँ बाहिर छ कि भित्र छ पनि थाहा छैन सो त्यो चाहिँ, तर सेल्स लोकेसन चाहिँ लोकेसनमै छ अरे गाइस होइन। कतापट्टि हो त, कतापट्टि हो त यार मेरो प्यासेन्जर? हजुर हो, लोकेसनमै छु भने तपाईँ नै हो?
हजुर। ए हजुर,
ल आउनु बस्नु। ल कहाँ पुग्नुपर्ने हो?
त्यो नेपाल टार त्यो उता पारिपट्टि छ त।
ए त्यो नेपाल त्यो पारिपट्टि?
हजुर।
ए ल हस्, ओके।
अँध्यारो जस्तो छ।
हजुर।
अँध्यारो जस्तो छ।
ए अँधेरो त छैन तर हल्का मात्रै छ।
लाइन गएर घरमै।
ए लाइन घरमा गयो?
अनि
ए कसरी गर्नुभयो त अनि बुक?
ऊ अलि कता डाटा थियो के, अनि हेर्नु आज ठ्याक्क फेरि यहाँ मेरो प्रोजेक्टहरू गर्नुपर्ने थियो।
हजुर।
अनि
ए के को प्रोजेक्ट?
मेरो साइन्सको।
ए भनेपछि तपाईँ
म अहिले साथीकोमा बस्न आएको क्या।
हजुर, ए साथीकोमा बस्न जानुभएको? रमाइलो छ है।
अनि सबै ड्रेस स्रेस जुत्ता बोकेर।
अँ ए तपाईँ
तपाईँ त एकचोटि पढ्नु भयो जस्तो लाग्यो मसँग।
हो र? सायद पर्या होला जस्तो लाग्यो मलाई नि।
ठ्याक्क मैले तपाईँको अगाडि देखेर जस्तो लाग्यो।
ए हो, ए होला सायद तपाईँसँग पर्या होला। धेरैचोटि प्रायः डबल त्रिपल भेट हुन्छ मेरो, कहिलेकाहीँ कहिलेकाहीँ 2-3 चोटिसम्म भेट भएको छ।
हजुर।
अनि कतिमा पढ्दै हुन्छ तपाईँ?
म 12मा।
हजुर 12मा हो।
हजुर।
ए ल ठिक छ। साथीकोमा बस्नु रमाइलो चाहिँ रमाइलो हुन्छ है,
रमाइलो त रमाइलो, प्रोजेक्ट छ के रमाइलो।
पढ्नै पऱ्यो है। ठिक छ त्यो पनि। अब आफूसँग नआएको कुराहरू साथीलाई थाहा हुन्छ नि त।
हजुर।
अब साथी पनि पढ्ने आफू पनि पढ्ने भएपछि एकअर्कामा सिकासिक हुन्छ नि त।
उनीहरू त अर्कै कलेज।
ए अर्कै कलेज हो?
अँ, सानै बच्चैदेखिको साथी हो क्या।
ए ए बच्चादेखिको साथी?
अँ।
ओ my God. भनेपछि के अरे त्यो कट्टु नलाउँदाखेरिदेखिको साथी हो कि हो?
हामी 7देखिको।
7 क्लासदेखिको साथी?
हजुर।
ए ल ठिक छ। जुन चाहिँ कलेज पढे पनि रिग्रेट चाहिँ हुने नै हो है।
हो, म भन्छु दाइलाई, त्यो चाहिँ हो क्या।
हजुर। ए हजुर, साथीकोमा बसेर
म तपाईँकोबाट एउटा कल गर्न सक्छु?
गर्नु न, गर्दा हुन्छ।
म त दिनभरि लाइन आएन क्या।
भनेपछि मैले कति दिनु पऱ्यो तपाईँलाई? कति भयो है कि?
भएर
कलेज पढ्न रमाइलो हुन्छ है, रमाइलो चाहिँ साथीहरू हुन्छ।
साथीहरू त हुन्छ।
हजुर।
एकछिन त म तपाईँलाई दिन्छु ल,
98।
आफै गर्नु न थिचेर। घरै तपाईँहरूको यतै हो, बच्चादेखि सानै होइन?
नुवाकोट।
नुवाकोट हो? ए नुवाकोटे ठिटी पो हुँदो रहेछ त।
हजुर कता हो र?
मेरो त भोजपुर हो नि, धेरै टाढो छ नि। नुवाकोट त नजिकै हो नि है?
ए हजुर, अब अहिले गयो भने 1.5 घन्टामा लाग्छ।
अँ क्या धेरै न, हाम्रो चाहिँ किन यति धेरै?
ए ढोका खोल त तल। के गर्छ?
के भन्यो, ब्यालेन्स छैन भन्यो
छ
कि के भन्यो हेर्नु त। छैन भने म प्याक हालिदिएँ त्यहाँ तान्छु, ब्यालेन्स हाल्नुपर्ने छ क्या। फेरि गर्नु त। ए भनेपछि भोलि बिहान उठ्नु अल्छी लाग्छ, त्यही भएर यहाँबाट चट्ट छिटो नि हुन्छ होइन?
हुन्छ, आइरहेको मलाई।
ए आइरहेछ अरे, ल हुन्छ, welcome.
Thank you.
रमाइलो छ जिन्दगी। ल गाइस मेरो चाहिँ अब दुई टिप मात्रै बाँकी छ है। सो दुई टिप चाहिँ मेरो लागि केही होइन, इजी हो होइन। अनि 9:30 हुँदैछ गाइस। अनि यस्तै यस्तै हुन्छ। अनि काम गर्नु रमाइलो पनि हुन्छ, कोही कोही गफ गर्ने प्यासेन्जरहरू पाउँछ होइन मजाको। अनि कोही कोही चाहिँ अलिकति अलिक बिहेभ अलिकति देखाउने हुन्छ कि, अलिकति के भन्छ त्यसलाई चाहिँ, ए झन्डै लड्यो यार, बेहोरा देखाउने के। अनि आफू चाहिँ अलिकति मै हुँ खतरा भन्ने खालको हुन्छ कोही कोही चाहिँ होइन। अनि यसो त्यस्तै हुन्छ कोही कोही मान्छेहरू गाइस होइन। ल गाइस अब चाहिँ मेरो दुई टिप मात्रै बाँकी छ होइन। दुई टिप चाहिँ इजी आँखा चिम्लेर गर्छु। अनि अब गोल सेट गरेर जान्छु गाइस म चाहिँ होइन। अनि किनभने अब मेरो टाढो छ नि त, धेरै टाढो छ यहाँबाट। अनि म कताबाट जान्छु भन्दा टक्क अब उता सोह्रखुटे बाटो जान्छु। टिप त दुई टिप त जसरी पनि लाग्छ, तर लामो लामो टिप चाहिँ म गर्दै छोटो छोटो टिप नै गर्छु गाइस अहिले पनि। ल साथीहरू होइन, अन्तिम टिप पनि मेरो लागिसकेको छ होइन। अनि म चाहिँ प्यासेन्जरको लोकेसनमा आइपुगिसकेको छु। अनि कतापट्टि हो त? हजुर हो, महाकालबारी तपाईँ नै हो?
105 होइन?
कमर्सियल ब्याङ्क हो?
अँ, प्राइम कमर्सियल, अहिले प्रभु ब्याङ्क भएको छ।
ल बस्नु ल। अँ ल,
कति फेयर? 105 होइन?
हजुर हजुर, यस यस, ल बस्नु भयो भयो दाइ। ल अनि के छ, सन्चै हुनुहुन्छ दाइ?
हजुर,
सन्चै हुनुहुन्छ?
पार्टी
सन्चै हुनुहुन्छ?
म सधैँ होइन भाइ, क्याजुअल कहिले ड्युटी।
हजुर। ए
आज पार्टी भएर आयो कि क्याजुअल हो कि ड्युटी?
हजुर, ए पार्टी भएर आउनुभएको?
पार्टी नभए त आउँदैन।
ए के गर्नुहुन्छ यता?
यहाँ किचनमा काम गर्ने कि
किचनमा काम गर्नुहुन्छ? ए
भाइ, लाइभमा हो क्या गोप्रो?
हजुर, यो त लाइभ छ नि त यार, लाइभ छ नि यार। कहाँ उता महाकालबारीमा बस्नुहुन्छ?
अँ, माकलबारी हो।
महाकालबारीमा बस्नुहुन्छ? ए ल ठिक छ, भएछ। ल दाइ, ल है त दाइ। ल गाइस होइन, मैले चाहिँ समथिङ 10-12 मिनटमा चाहिँ मैले यो टिप पनि कम्प्लिट गरेँ गाइस होइन। अनि यो टिप चाहिँ अन्तिम टिप थियो होइन। अनि सो आजको पनि लगभग लगभग पुरा भइसकेको छ गाइस होइन। अनि पुरा भयो भनौँ न। अब चाहिँ म रुम जाँदैछु गाइस होइन। अनि आज कति कमाएँ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो समथिङ 2400को हाराहारीमा मैले कमाएँ होइन क्यास चाहिँ। अनि त्यसपछि मेरो बोनस भनेको त्यही हो होइन, त्यही हो अब 2000 4000 4200 जस्तो भएछ गाइस आज चाहिँ होइन। अनि तेल सेल गर्दाखेरि त्यही 4000 रुपियाँ राखिदिउँ न, ए 4000 3000 रुपियाँ राखिदिउँ न, त्यस्तै हो गाइस होइन। अब तेलको भाउ बढ्या बढ्या छ, अब भाडा बढ्या छैन गाइस होइन। अब अलिकति मर्का छ, त्यही कुराको मार्का। अनि त्यही हो गाइस होइन। ल गाइस भिडियो हेर्दै गर्नु होला, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिले भने बाई बाई गाइस।